जापानमा नेपाली प्रवासीहरूको आत्महत्या दर चिन्ताजनक रूपमा अगाडि बढ्दै गएको छ। यसले वैदेशिक अध्ययन र रोजगारीको अँध्यारो पक्षलाई सतहमा ल्याएको छ। परराष्ट्र मन्त्रालयका अनुसार गत साउनदेखि गएको जेठ 18 सम्म 67 जना नेपालीको मृत्यु भएकोमा 25 जनाले त आत्महत्या नै गरेका छन्। मृत्युमध्ये अधिकांश विद्यार्थी भिसामा जापान पुगेकाहरू रहेका छन्। एक रिपोर्ट।
नेपालमा शैक्षिक परामर्श केन्द्र अर्थात् कन्सल्टेन्सीलाई 15 देखि 20 लाखसम्म चर्को ब्याजको ऋण काटेर नेपाली विद्यार्थीहरू जापान गइरहेका छन्। त्यहाँ पुगेपछि कलेजको महँगो शुल्क तिर्न र नेपालको ऋण चुक्ता गर्ने दबावले उनीहरू गम्भीर मानसिक तनावमा पर्ने गरेको अध्ययनहरूले देखाएका छन्। जापानी भाषा र संस्कृतिको पर्याप्त ज्ञान नहुँदा सुरुवाती दिनमा राम्रो काम पाउन निकै गाह्रो हुने र कन्सल्टेन्सीहरूले देखाएको प्रलोभन र जापानको वास्तविक परिस्थितिबीच ठूलो असन्तुलन हुँदा युवाहरू निराश बन्ने गरेको पाइएको छ। जापानमा विद्यार्थी भिसामा हप्ताको 28 घण्टा मात्र काम गर्न पाइन्छ। कोठा भाडा, कलेज शुल्क र दैनिक खर्च धान्न कतिपयले लुकीछिपी बढी काम गर्ने गर्छन्, जसले गर्दा शारीरिक थकान र भिसा रद्द हुने डर सधैँ रहिरहन्छ। जापानको व्यस्त कार्य संस्कृतिमा एक आपसमा घुलमिल हुन पाउँदैनन्। परिवारबाट टाढा रहँदा हुने एक्लोपन र मानसिक समस्यालाई लुकाउने सामाजिक सङ्कोचका कारण डिप्रेसन झन बढ्दै जाने खतरा पनि रहन्छ। जापानमा ज्यान गुमाएका नेपालीहरूको शव नेपाल ल्याउन अर्को ठूलो चुनौती छ। एउटा शव ल्याउन 10 देखि 12 लाख रुपैयाँसम्म खर्च हुने गरेको छ, जुन विपन्न परिवारका लागि असम्भव प्राय हुन्छ। विद्यार्थी भिसामा जानेहरू वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषको दायरामा नपर्ने हुनाले परिवारले राज्यबाट आर्थिक सहायता पाउन निकै कठिन छ। यो मौन सङ्कट रोक्न जापानस्थित नेपाली दूतावास, गैर आवासीय नेपाली सङ्घ र स्थानीय सङ्घ संस्थाहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। विद्यार्थीहरू जापान आउनु अघि नै वास्तविकताबारे सही काउन्सिलिङ गरिनुपर्छ। जापानमा नेपाली भाषामै मानसिक स्वास्थ्य परामर्श केन्द्रको स्थापना गर्ने, सङ्कटमा परेकाहरूलाई आर्थिक तथा कानुनी सहायता दिने र उनीहरूका कुरा सुन्ने संयन्त्र निर्माण गरेमा मात्र मृत्यु हुने दरलाई कम गर्न सक्ने विज्ञहरूको सुझाव छ। वैदेशिक अध्ययन अनुमति शाखाको तथ्याङ्क अनुसार आर्थिक वर्ष 80-81मा 33,000 भन्दा बढीले जापानी भाषा अध्ययनका लागि एनओसी लिएका छन्। त्यसैगरी विभिन्न विषयको अध्ययन गर्न करिब 75,000 नेपाली जापान गएको तथ्याङ्क छ। पछिल्लो समय जापान जाने नेपालीहरूको सङ्ख्या बढी नै रहेको छ, तर त्यहाँको अवस्था र तनावका कारण आत्महत्यासम्मका घटनाले अर्कै तस्बिर देखाइरहेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।